जसलाई हरिबोधिनी एकादशी पनि भनेर भनिन्छ। यो विशेष गरी पञ्चपाण्डवहरूलाई भगवान श्रीकृष्णको आज्ञाले भीष्म पितामहले दिव्योपदेश, मुक्ति मार्गको उपदेश को लागि प्रेरणा गर्नुभई आजबाट सुरु भएर पूर्णिमासम्म 5 दिन चल्ने यो पर्वको रूपमा भीष्म पञ्चक भनेर अत्यन्त महत्त्वपूर्ण समय मानिन्छ। र यो भीष्म पञ्चक आजबाट प्रारम्भ भएर पूर्णिमासम्म रहने यो पुण्य पवित्र समयलाई हरिबोधनी एकादशीको रूपमा विशेष गरी मानिने चलन छ।
समाजमा भजन सदार भजनहरू सम्पूर्ण दानवीर दाताहरूको हामी घर परिवारमा सुख शान्ति समृद्धि र परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्पूर्ण पितृहरूको
हुँदै सलाला हुँदै सलाला गङ्गा जल निर्मल हुँदै सलाला।
यसै गरेर कुमार विमला सपरिवार 1005 रुपियाँ प्रदान गर्नुभएको छ। सम्पूर्ण दानवीर दाताहरूलाई जोरदार तालले सम्मान गरिदिनु होला। हामी सम्पूर्ण दाताहरूको घर परिवार।